नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ। आज प्रतिभा खोज्दै खोज्दै जाँदा हामी पूर्वोत्तर झापा मेचीनगर नगरपालिका वडा नम्बर 9 धुलाबारी च्यावल्ने गाउँमा छौँ। च्यावल्ने गाउँमा एउटा सांस्कृतिक परिवार छ। पारिवारिक रूपबाट भाषा साहित्यको उत्थानका लागि, सांस्कृतिक जागरणका लागि बच्चैदेखि यो घर परिवारका व्यक्ति व्यक्तित्वले समाजमा भूमिका निर्वाह गरेको इतिहास साक्षी छ। यस क्षेत्रमा एकजना नागरिक हुनुहुन्छ जसको नाम हो श्याम पाठक। श्याम पाठक एकजना कलाकार हुनुहुन्छ, गाउँमा बस्नुहुन्छ, देश दुनियाँमा पुगेर गाउने बजाउने र कृषि पेसा अन्तर्गत रहेर आफ्नो जीवन निर्वाह गर्नुहुन्छ। उहाँका दुई सुपुत्र दुई सुपुत्री छन् र अब नाति नातिनाको धनी पनि हुनुहुन्छ। आज एकजना सानो बालक हुनुहुन्छ यो घरमा, कान्छा छोराको छोरो सिद्धार्थ पाठक, 7 वर्षको हुनुहुन्छ। उहाँ मिठो गीत पनि गाउनुहुन्छ, तर आज हामीसँग गीतभन्दा उहाँले वाद्यवादनमा साथ दिनुहुन्छ। आफू जत्रै मादल छ, सानो मादल छ र यो मादलमा उहाँले आफ्नो धुन प्रस्तुत गर्नुहुन्छ। अब हामी सिद्धार्थ पाठकका हजुरबुवा श्याम पाठकसँग संक्षिप्त कुराकानी गर्छौँ। श्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, ठिकै आरामै छु काका।
सन्चै हुनुहुन्छ? तपाईँको सानो काखमा एउटा नाति, एउटा ठुलो बरको रुखमा सानो बिरुवा उम्रे जस्तो नाति हुनुहुन्छ, हातमा मादल बोकिया छ।
हजुर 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 हजुर।
सिद्धार्थ उहाँको नाम।
सिद्धार्थ।
के छ उहाँको कला कृष्टिमा उहाँको के छ योगदान?
यो मेरो नाति कान्छा छोराको छोरो, यो अहिले 7 वर्षको भयो।
7 वर्ष।
यो पारिजात पब्लिक स्कुलमा चाहिँ तपाईँको अहिले क्लास 1 मा पढ्दैछ। पढ्न पनि ठिकै राम्रै छ। र उसले चाहिँ अब यो वाद्यवादन सम्बन्धी चाहिँ अलिक चासो लिएर उसको मावलाको हजुरबुवाले मादल किनिदिनु भएको छ, मेरो नाति अलिक बजाउँछ भनेर। र मादल चाहिँ साधारण हिसाबले उसको उमेरको हिसाबले पनि उसले राम्रै बजाउँछ।
उमेरको हिसाबले कक्षा 1 मा पढ्ने विद्यार्थी विद्यालयमा पनि बजाउनुहुन्छ?
हजुर, एकमा विद्यार्थी विद्यालय पनि बजायो, अस्ति बजायो अरे।
बजाएको छ, गीत पनि गाउनुहुन्छ,
गीत गाउँछ तर मादल बजाउँदा उसलाई गीत गाउन अलि अड्किन्छ, त्यसले गर्दा
अप्ठ्यारो हुन्छ। अब आज हजुरबाले गाउने र नातिले बजाउने एउटा लोक कुनै एउटा गीत सानो एक टुक्रा
ठिकै छ, एक लाइन दुई लाइन गाउँ।
होइन गाउँ त, ल सुरु गरौँ त, एउटा गीत सुरु गरौँ।
झिम झिम सानी नझिम क्याउ परेली भुतुकै हुन्छु म, यो नानीले के गर्यो के गर्यो के गर्यो के गर्यो, दिनको माया रातिको निन टर्यो, माया जाल बुन्छु म। झिम झिम सानी नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानी नझिम्क्याउ परेली भुतुकै हुन्छु म। आकाशैमा चिल घुम्यो भनन, चिल घुम्यो भनन, नौली नानी घरका हो भनन, माया जाल बुन्छु म। झिम झिम सानी नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानी नझिम्क्याउ परेली भुतुकै हुन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कतिवटा ताल आउँछ सानो भाइलाई?
यसलाई एउटा चुड्के आयो अनि समाला बजाउँछ।
समला भाकामा भाइले अब चुड्केमा जान्नुभयो, समला भाका पनि बजाउनुहुन्छ।
हजुर,
कुन गीत सानो एक टुक्रा गीत गाइदिनु अनि नानीले बजाउनुहुन्छ।
ल देउसीको एउटा एक टुक्रा लाउँ ल।
ल कति राम्रो।
ए है भन भन भाइ हो, ए राम्ररी भन,
देउसी रे देउसी रे
ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको होइन, ए है बत्तीको झिलिमिली, ए कातीको महिना ए आमा पञ्चक ए खेल्दै र डुल्दै ए हौ मनाउनै पर्ने ए जनाउनै पर्ने ए आज हेर ए कुकुर तिहार ए भोलि हेर ए हौ गाई तिहार ए पर्सि आउने ए हली तिहार ए सुन मेरा भाइ हो ए भाइटिका पछि ए आउँदैछ रे ए रीति र रिवाज हौ मनाउनै पर्ने ए जनाउनै पर्ने ए खेल मेरा भाइ हो ए राम्ररी खेल
देउसी रे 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 देउसी रे।
ढाका मार मका हौ फुलै मार फुल्यो ढाका मार मका हौ फुलै मार फुल्यो सिमल बारुलाई फुलबारी हजुर बगानमा सिमल बारुला। आहे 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 देउसेर आए हौ भैले निर आए देउसेर आए हौ भैले निर आए सिमल बारुलाई लक्ष्मी हजुर आँगनमा सिमल बारुलाई सिमल बारुलाई लक्ष्मी हजुर आँगनमा सिमल बारुलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मिठो प्रस्तुति। सानो बालक कक्षा 1 मा पढ्ने 7 वर्षको एउटा सानो नानी जसले मादलका केही तालहरूमा रमेर दर्शक र श्रोतालाई कहिले विद्यालयमा, कहिले गाउँमा, कहिले घर समाज वरिपरि बसेर हामीलाई मन्त्रमुग्ध पार्ने एकजना साना भाइसँग बसेर आज हामीले एउटा धुन सुन्यौँ। साथमा हुनुहुन्थ्यो उहाँका हजुरबा श्याम पाठक, स्वयं एकजना पुराना स्थानीय क्षेत्रमा रहेर कलाकृतिको विकासका लागि लाग्ने जागरण अभियानमा भूमिका निर्वाह गर्ने श्याम पाठक। एउटा समृद्ध परिवार छ, सानो परिवार छ, मध्यमवर्गीय परिवार, जहाँ भाषाको कुरा, साहित्यको कुरा, सङ्गीतका कुरा, कृषिका कुरा, पर्यावरणका कुरा, वातावरणका कुरा हुने गर्छन् र पेसाले कृषि व्यावसायिकता भन्दा पनि निर्वाहमुखी कृषि प्रणालीभित्र पनि हाम्रा नानीहरू गाउँमा यसरी नै हुर्किरहेका छन्। यिनै हुन् मदन परियारहरू, यिनै हुन् नारायण गोपालहरू, यिनै हुन् अरुणा लामाहरू। गाउँ गाउँमा यस किसिमका बालबालिकाहरूले कला, साहित्य र संस्कृतिको उत्थानमा भूमिका निर्वाह गरेका छन्। सानो उमेरमै यसरी वाद्यवादनमा पोख्त सिद्धार्थ पाठकलाई हार्दिक हार्दिक शुभेच्छा अर्पण गर्छौँ। दुईटा, एउटा लोकभाका र एउटा देउसीमा उहाँले मिठा धुनहरू प्रस्तुत गरेर आजको दिनलाई सार्थक बनाइदिनु भयो। उहाँको जीवन सार्थक बनोस्, सुन्दर बनोस् र पूर्वी नेपालमा रहेर देश तथा अन्तर्देशमा वाद्यवादन र सङ्गीतको तर्फबाट शिक्षा र सभ्यताको नामले उहाँको नाम सुपरिचित रहोस्, स्थापित रहोस् भन्ने शुभेच्छा समेत अर्पण गर्दै टिमाई संसारको यो श्रृङ्खलाबाट, कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार।